सँगको सकारात्मक कुराकानी शुभ वार्ता। एफएम प्लस 89.1 मेगाहर्जमा बेलुका 7 देखि 7:30 बजेसम्म कार्यक्रम शुभ वार्ता।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम शुभ वार्ताको अर्को एउटा नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म उत्तम खड्का। तपाई यति बेला सुन्दै हुनुहुन्छ सूचना चेतना सहितको कल्याणकारी संचार एफएम प्लस। एफएम प्लसलाई 1 नम्बर प्रदेशका विभिन्न भूभागमा 89.1 मेगाहर्ज, त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.fmplusnepal.com र हाम्रो पात्रो मोबाइल एप्सको माध्यमबाट एकैसाथ सुन्न सकिन्छ। साथै ताजा खबरहरूको साथमा हाम्रा कार्यक्रम तथा गतिविधिहरू तपाईले आफूले चाहेको समयमा हाम्रो वेबसाइट fmplusnepal.com मा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम शुभवार्तामा विभिन्न क्षेत्र, पेसा, व्यवसाय तथा समाजसेवामा रहनुभएका महानुभावहरूसँग सामान्य दिनचर्यासँगै सकारात्मक कुराकानीहरू गर्नेछौँ। यो समाजलाई कुनै न कुनै तौर तरिकाबाट आफ्नो क्षेत्रमा रहेर योगदान दिइरहनुभएका महानुभावहरूसँग भलाकुसारी गर्नेछौँ। उहाँहरूका सफलताका कुराहरू सुन्नेछौँ, संघर्ष अनि उहाँहरूका अनुभव तथा भोगाईका कुराहरू पनि सुन्नेछौँ, जुन हामी सबैलाई प्रेरणा मिल्छ। यसै क्रममा आजका हाम्रा अतिथि हुनुहुन्छ भेषराज न्यौपाने, दमक पब्लिक लाइब्रेरीका संस्थापक अध्यक्ष हुनुहुन्छ। 18 वर्षको उमेरमा अकल्पनीय ठूलो दुर्घटना परी पक्षघात हुनुभयो। केही समय उहाँ ओछ्यानमै थला पर्नुभयो। जिन्दगीमा केही गर्न सकिँदैन भन्ने लागेको थियो, तर पुस्तक पढ्दै जानुभयो। पुस्तक पढ्ने क्रममा उहाँले पुस्तकबाट ठूलो उत्प्रेरणा पाउनुभयो। यही पुस्तकबाट प्राप्त गरेको उत्प्रेरणाले कारणले आज उहाँको जिन्दगी नयाँ रूपमा अघि बढेको छ। उहाँले दमकमा लाइब्रेरी सञ्चालन गरिरहनु भएको छ। उहाँ हामी सबैका प्रेरणाको स्रोत हुनुहुन्छ। आजका हाम्रा पाहुना भेषराज न्यौपाने हुनुहुन्छ। भेषराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अनि सर, तपाईँको यो पछिल्लो समयहरू चाहिँ कसरी व्यतीत हुँदैछन्?
म विशेषतः सामाजिक कार्य र मेरो बिजनेसमै म इन्गेज हुन्छु र यो पछाडिको क्रममा चाहिँ जुन कोभिड-19 चाहिँ कोरोना भाइरसले सबैलाई आक्रान्त बनाइरहँदाखेरि हामीले हाम्रो गतिविधिहरूलाई चाहिँ अहिले फिजिकल भन्दा पनि चाहिँ भर्चुअल चाहिँ प्रोग्रामहरू गरिराखेका छौँ कि हामीले मनोपरामर्श जस्ता कार्यक्रमहरूदेखि लिएर लिडरसिप डेभलपमेन्ट ट्रेनिङहरूदेखि लिएर तपाईँलाई उद्यमशीलता चाहिँ विकास गर्नको लागि, युवामा उद्यमशीलता विकास गर्नको लागि चाहिँ उद्यमशील बस भन्ने कार्यक्रमहरू, यस्ता विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सामाजिक सञ्जालहरूको प्रयोग गर्दै जुम मिटिङ मार्फत चाहिँ हामीले चाहिँ विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू चाहिँ प्रस्तुत गरिरहेका छौँ। योभन्दा जस्ट अगाडिको हप्ता एकजना चाहिँ दुर्व्यसनीबाट मुक्त हुनुभएका व्यक्ति जो चाहिँ माउन्ट एभरेस्ट चाहिँ सगरमाथाको शिखरसम्म पुगिसक्नु भएको छ दुर्व्यसनीबाट मुक्त भएर, र उहाँको चाहिँ उपस्थितिमा हामीले एउटा मोटिभेसन बसाइँ सरेर दमक आयो। मेरो चाहिँ प्राइमेरी सेकेन्डरी लेभलसम्मको एजुकेसन मैले यहीँ नजिकको एभरेस्ट बोर्डिङ हाई स्कुलबाट चाहिँ सम्पन्न गरेँ भने त्यस पछाडि म 11-12 पढ्न दमक क्याम्पस जोइन भएको थिएँ। 12को इक्जाम आउने बेलामा म चाहिँ आफ्नै घरको बारतालीबाट झरेर मेरुदण्डको पक्षघात हुन पुग्यो। त्यस पछाडि मेरो पढाइ ब्रेक भयो। लामो समयसम्म म ओछ्यानमै चाहिँ बस्नुपर्ने अवस्था आयो कि 30-35 दिन पछाडि मलाई होस आयो। त्यस पछाडि म कन्सियस भएर बस्न सक्ने हुनको लागि लगभग वर्ष दिन लाग्यो। वर्ष दिन पछाडिदेखि मैले अध्ययन गर्ने बानीको विकास गरेँ। बिस्तारै बिस्तारै मेरो चाहिँ मेन्टालिटी चेन्ज हुँदै गयो। त्यस पछाडि मैले चाहिँ सोच्ने तरिका, बाँच्ने तरिका नै त्यो बेग्लै भइसके पछाडि मैले फेरि मेरो चाहिँ अध्ययनलाई चाहिँ सुचारू गर्ने विचार बनाएँ र त्यस पछाडि मैले चाहिँ फेरि 11-12 श्री सरस्वती उच्च माध्यमिक विद्यालयबाट मैले सकेँ भने ब्याचलर मैले दमकको मोडल क्याम्पसबाट ब्याचलर कम्प्लिट गरेर अहिले चाहिँ फुलाबारी बहुमुखी क्याम्पसबाट मैले मेरो मास्टर कम्प्लिट गरेँ। सामाजिक क्षेत्रमा Damak Public Library, Charity and Research Centre लगायत रोटरी क्लब चाहिँ त्यसको मेम्बर छु भने व्यावसायिक क्षेत्रमा हेर्ने भने हामी चाहिँ एउटा टिमले चाहिँ आइपिओ इन्टरनेट सर्भिस प्रोभाइडरको काम गरिरहेका छौँ भने मेरो एउटा पर्सनल मार्ट छ, त्यही मार्टमा इन्गेज भइरहेको छु। भन्दाखेरि अहिलेसम्म अब म परिवारमा म, मेरो श्रीमती, एउटा छोरा चाहिँ रहेको छौँ।
सर, यो व्यावसायिक रूपमा पनि अहिले पछिल्ला समय तपाईँले लगानी गर्नुभएको छ, त्यहाँबाट पनि प्रतिफल राम्रै हुँदैछन् होला। आज अलिक बढी पुस्ताकालय अनि तपाईँको जीवनसँग रहेर कुराकानी गर्नेछौँ।
हुन्छ सर, हुन्छ।
अनि एउटा सामान्य रूपमा चल्दै गरेको मानिसलाई एउटा अकल्पनीय दुर्घटना हुँदा मानसिक रूपमा चाहिँ कस्ता किसिमका समस्याहरूलाई चिरेर बाहिर आउन गाह्रो साह्रो पर्दो रहेछ नि त?
ठ्याक्कै भन्ने हो भने त्यो चाहिँ कस्तो हो भने सर, एउटा सबल मान्छे उसले एउटा सपना बोकेको हुन्छ, एक दृष्टिकोणले एक तरिकाले उसले लाइफ जिइरहेको हुन्छ भने अर्को पाटोबाट हेर्ने हो भने उसलाई कुनै अनुभवै हुँदैन। त्यो अब त्यो पाटोबाट ठ्याक्कै चाहिँ अर्को पाटो हिँड्नु भनेको तपाईँलाई सरासर चाहिँ पूर्व गइरहेको गाडी एक्कासी तपाईँलाई चाहिँ 180मा चाहिँ टर्न गरेर 180 भन्दा पनि 380मा, 360मा टर्न गराएर चाहिँ फेरि अगाडि बढाउनु हो। किनभने तपाईँलाई जिन्दगी त हामी पछाडि सार्न सक्दैनौँ अथवा उल्टो हिँड्न पनि सक्दैनौँ, किन फेरि अगाडि त बढाउनु नै छ। हामीले कस्तो बाटो अगाडि बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब तपाईँलाई कुनै पनि दुर्घटना भएर तपाईँ फिजिकल्ली चाहिँ एबल हुनु भएन, डिजेबल हुनुभयो भने तपाईँको अशक्तताले गर्दाखेरि तपाईँ मानसिक रूपले चाहिँ विक्षिप्त हुन पुग्छ मान्छे। त्यस पछाडि ऊ त्यहाँबाट बाहिर निक्लिनको लागि तपाईँलाई पारिवारिक चाहिँ अवस्था, चाहिँ सामाजिक अवस्था, तपाईँलाई चाहिँ भौतिक संरचनाहरूदेखि लिएर धेरै कुराले तपाईँलाई चाहिँ असर पार्छ। अब त्यो असर पार्दै गर्दाखेरि कस्तो भने हाम्रो समाजमा अझ के छ भने चाहिँ फिजिकल्ली डिजेबल हुने बित्तिकै तपाईँलाई चाहिँ लाइफ सिद्धियो भन्ने तरिकाले हेर्ने दृष्टिकोण छ। यी दृष्टिकोणहरूले पनि धेरै धेरै असर पार्छ। र मान्छे चाहिँ कस्तो भने तपाईँलाई यी जुन समस्याहरू छ त्यो समस्यालाई झेलेर बाहिर आउनै ऊ सक्दैन, होइन? ऊ आफूले आफूलाई चाहिँ म चाहिँ समाजमा स्थापित हुन सक्छु, म समाजमा गएर चाहिँ केही गर्न सक्छु भन्ने उसको आत्मबलै उसमा आउनको लागि धेरै गाह्रो पर्छ। किनभने तपाईँलाई अहिले पनि हेर्ने हो भने म सामाजिक क्षेत्रमा त्यत्तिकै एक्टिभ भएर लागिराख्दाखेरि पनि म घरबाट निक्लिँदाखेरि मैले सोचेर हिँड्नुपर्छ कि कति बेर म घर फर्किने हो भनेर टाइम मिलाएर हिँड्नुपर्छ। किनभने मलाई बाहिर गइसकेपछि कहीँ शौच गर्न जानु पर्यो अथवा टोइलेट जानु पर्यो, चाहिँ मलाई केही काम पर्यो भने कुनै पनि भौतिक संरचनाहरू नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अपाङ्ग मैत्री छैनन्। त्यो हुने बित्तिकै के हुन्छ, हामीलाई बाटैमा गाह्रो पर्ने हुन्छ। अब यो समस्या सबैलाई हुने हो र त्यो समस्या छँदैछ। त्यस पछाडि अरू चाहिँ मानसिक रूपले उसलाई चाहिँ सबल बनाउनको लागि पनि कुनै त्यस्ता चाहिँ क्रियाकलापहरू भएनन् भने ऊ सम्भवतः घरमा ओछ्यानमै चाहिँ समय बिताउनको लागि अथवा ऊ त्यहीँ फिक्स भएर एउटा मोनोटोनस भएर चाहिँ बाँच्नुपर्ने अवस्था रहन्छ। तर म सम्पूर्ण चाहिँ व्यक्तिहरूलाई के भन्न चाहन्छु भने तपाईँ यदि फिजिकल्ली डिजेबल हुनुभयो अथवा तपाईँ कुनै पनि कारणले गर्दा तपाईँ चाहिँ शारीरिक रूपले अशक्त हुन पुग्नुभयो भने सबभन्दा महत्त्वपूर्ण कुरा हो चाहिँ हाम्रो ब्रेन। ब्रेन सक्रिय छ भने मान्छे चाहिँ धेरै परिवर्तनशील कामहरू गर्न सक्छ। यदि ऊ मेन्टल्ली एबल छ भने उसले चाहिँ विश्वलाई लिड गर्न पनि सक्छ। त्यो पावर आफूमा छ भन्ने कुरा विश्वास राखेर चाहिँ ऊ अगाडि बढ्यो भने अवश्य उसले फेरि एउटा चाहिँ राम्रो जीवन, एउटा सबल जीवन, एउटा सन्देशमूलक जीवन बाँच्न सक्छ भन्ने कुरामा म सबैलाई चाहिँ प्रेरणा दिन चाहन्छु। भने सबै व्यक्तिहरूले चाहिँ यस्ता व्यक्तिहरूलाई हेर्न पनि सक्नुहुन्छ जसले चाहिँ फिजिकल्ली चाहिँ डिजेबल भए तापनि विभिन्न खालका क्रियाकलापहरू गरेर चाहिँ आफू फेरि स्थापित भएर चाहिँ समाजलाई योगदान दिइरहेका कुराहरू चाहिँ स्मरण गर्न पनि उहाँहरूलाई आग्रह गर्दछु भने मान्छे चाहिँ विचारमा शक्तिशाली भयो भने विश्वमा सबैभन्दा शक्तिशाली कुरो भनेको चाहिँ लाइट हो। त्यो लाइट भन्दा पनि शक्तिशाली, त्योभन्दा स्पिड चाहिँ दसौँ गुणा स्पिडमा कुद्ने भनेको हाम्रो विचार हो। हाम्रो विचार साँच्चीकै स्ट्रङ भयो भने अल्बर्ट आइन्स्टाइनले चाहिँ मेडिटेसन प्र्याक्टिस गरेको त्यो चाहिँ रिसर्च पेपर हेर्ने हो भने उनले त्यो जुन लेखेको कुरा हेर्ने हो भने उसले व्यक्त गरेको कुरा हेर्ने हो भने के छ भने उनले एउटा समयमा पुगिसकेपछि मान्छेले चाहिँ आफ्नो चाहिँ मेन्टल्ली यति स्ट्रङ हुन्छ कि त्यो स्ट्रङ माइन्डले चाहिँ कमान्ड गरेर बाटामा कोही दुईजना झगडा गरिरहेका छन्, उसले कमान्ड गरेर तिमीहरूले झगडा नगरे हुन्थ्यो भनेर भन्यो भने उसको त्यो वेभले तिनीहरूलाई जितेर कि उनीहरूले फेरि त्यो झगडा नगर्ने अवस्थासम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ उनले व्यक्त गरेका छन् भने we are so powerful. मानसिक रूपले सबल हुनको लागि चाहिँ यहाँहरू सम्पूर्ण चाहिँ तयार हुनको लागि र त्यस्ता कुराहरू, पोजिटिभ कुराहरू पढ्न, पोजिटिभ कुराहरू हेर्न र पोजिटिभ विचार भएका मान्छेहरूसँग सङ्गत गर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु।
अनि सर, जस्तो यो पुस्तक र तपाईँको जीवनको सम्बन्ध चाहिँ कस्तो छ?
पुस्तक र जीवनको सम्बन्ध भन्ने हो भने तपाईँलाई मेरो चाहिँ मस्तिष्क र शरीर जस्तै हो सर। किनभने तपाईँलाई पुस्तक भनेको मेरो एउटा मस्तिष्क हो भने मेरो जीवन जीवन हो कि होइन। मलाई चाहिँ आजसम्म चलाउनको लागि र म अगाडि बढ्नको लागि पुस्तक नभएको भए, यी विचारहरू नभएका भए म चाहिँ सीमित एउटा चाहिँ कोठामा सीमित हुन्थेँ होला। तर तपाईँलाई पुस्तक पढ्ने बानीले गर्दाखेरि मेरो एउटा सोचाइमा परिवर्तन आयो, मेरो विचारमा परिवर्तन आयो, मैले सोच्ने तरिका, लाइफ स्टाइल, मान्छेको चाहिँ अन्तिम चाहिँ बिन्दु के हो, what is the destination of पिपल, मान्छेको अन्तिम लक्ष्य के हो त भन्ने कुरा मैले बुझेँ। मान्छे जतिसुकै जेसुकै गरे पनि हामी मृत्युतिर उन्मुख छौँ भन्ने कुरा मैले बुझेँ। र त्यो कुरा बुझिसकेपछि मलाई लाइफ चल्नलाई अलिकति सहज हुँदै गयो, होइन? र त्योभन्दा अगाडिसम्म मान्छेहरूले मलाई जसरी आएर चाहिँ सहानुभूति प्रकट गर्नुहुन्थ्यो कि लाइफ सकियो भन्ने कुरा गर्नुहुन्थ्यो, म उहाँहरूलाई चाहिँ त्यस पछाडि तपाईँले बुझेको जिन्दगी के हो भनेर प्रश्न गर्न सक्ने भएँ। भने पछाडि पुस्तक नभएको भए आज म हुन्न थिएँ। त्यसैले म नहुनु भनेको मेरो मस्तिष्क नहुनु हो। त्यसैले मेरो जीवनमा पुस्तक भनेको मेरो मस्तिष्क हो।
पुस्तकले नै तपाईँको जीवन परिवर्तन गर्यो भन्दै गर्दा एउटा पुस्तकले मान्छेको विचार परिवर्तन गर्न सक्छ, उद्देश्य फेरिन्छ, लक्ष्यहरू पनि पुस्तकले फेराउन सक्छ, अर्थात् परिवर्तन गर्न सक्छ। तपाईँले यो पुस्तकबाट आफूमा चाहिँ कस्तो किसिमको परिवर्तनहरू पाउनुभयो?
म आफूमा भन्ने हो भने सर, म एउटा नैराश्यपूर्ण तरिकाले चाहिँ आफ्नो ओछ्यानमा जीवन बिताइरहेको मान्छे कि म आफू पनि सोसाइटीमा चाहिँ बाहिर समाजमा आएर भिज्नको लागि, ओपनली चाहिँ हिँड्नको लागि लजाउने मान्छे। मैले पुस्तकहरू पढेँ र पुस्तकहरू पढिसकेपछि मैले चाहिँ भिन्न तरिकाले जीवन बुझेँ कि। त्यसैले चाहिँ पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, होइन? आज म जे छु, जहाँ छु, आज जुन एउटा तपाईँसँग जुन एउटा गफ गर्ने इन्भाइरोमेन्ट जुन बनिराखेको छ, यो सबै भनेको पुस्तकको देन हो। किनभने आज म जति मान्छेहरूसँग कनेक्टेड भएँ, एउटा सम्बन्ध स्थापित भयो, समाजमा स्थापित हुन पुग्यो, यो सबै भनेको पुस्तककै कारण हो सर। र हिजो फेरि थाल्दै गर्दा के होइन भने कि मैले चाहिँ मेरो हाइट बढ्छ अथवा म चाहिँ एउटा चाहिँ प्रतिष्ठा कमाउँछु भन्ने हिसाबले पुस्तकालय मैले स्टार्ट गरेको होइन। किनभने हिजो मैले पढ्दै गर्दाखेरि चाहिँ मलाई एउटा नेपोलियन हिलको किताब पढ्न इच्छा आयो। त्यो किताब मैले बजारमा खोज्दा नपाउने भइसके पछाडि त्यो पुस्तक लिनको लागि कि सिलगढी काठमाडौँ जानुपर्छ भन्ने कुरा बुझिसके पछाडि मैले आज हाँसेर जीवन बाँच्नुको कारण पुस्तक हो र यो पुस्तकको कारणले गर्दाखेरि चाहिँ म यति चाहिँ जीवन बाँचिरहेको छु भने यस्ता पुस्तकहरू धेरैले पढ्न आवश्यक छ भन्ने कुरा महसुस गरेर हामीले सामान्य तरिकाले लाइब्रेरी स्थापित गरेको र आज यही लाइब्रेरीले चाहिँ विभिन्न गतिहरू गरिरहेको छ। भनेपछि यो सबै कुराहरूको देन भनेको चाहिँ अन्तिम के हो भन्दाखेरि पुस्तकै हो। त्यसैले पुस्तक चाहिँ मेरो जीवनमा धेरै महत्त्वपूर्ण छ।
सर, अनि यो दमकमा पुस्तकालय खोल्नुपर्छ भन्ने विचार चाहिँ कसरी विकसित भयो त?
त्यो विचार चाहिँ सर त्यही हो, मैले चाहिँ नेपोलियन हिलको एउटा किताब पढ्न इच्छा गरेँ। त्यो इच्छा गर्दा मैले एकजना हाम्रो अहिले सचिव सर हुनुहुन्छ हरि सिटौला, उहाँलाई मैले त्यो पुस्तक ल्याइदिनु भनेर आग्रह गर्दाखेरि उहाँले चाहिँ त्यो किताब यहाँ पाउँदैन कि काठमाडौँ कि सिलगढी जानुपर्छ भनिसके पछाडि त्यसले चाहिँ मलाई स्ट्राइक गर्यो क्या। त्यसले चाहिँ मलाई अलिकति कता कता घोचे जस्तो लाग्यो कि म चाहिँ यही पुस्तकले गर्दाखेरि हाँसेर बाँचिराखेको छु, आज यही पुस्तक मान्छेले पढ्न चाह्यो भने त पाउँदैन रहेछ नि त, जहाँ कि त्यतिखेर त भुटानी शरणार्थीसम्म गरेर चाहिँ 2 लाखको सेरोफेरोमा पपुलेसन भएको ठाउँ, यति जनसङ्ख्या भएको ठाउँमा एउटा पुस्तकालय पनि छैन जहाँ मान्छेले गएर चाहिँ स्वतन्त्र रूपले किताबहरू पढ्न पाउन् भन्ने कुराले चाहिँ मलाई एकदम घोचेपछि त्यो कुराले चाहिँ मलाई अलिकति छोए पछाडि मैले चाहिँ सार्वजनिक पुस्तकालय इस्टाब्लिस गर्नुपर्छ भन्ने सोच चाहिँ त्यो जन्माएँ र साथीहरूलाई सेयर गरेँ र आज हाम्रो टिमले चाहिँ लाइब्रेरी इस्टाब्लिस गरेर सञ्चालन गर्न सफल भइरहेको छ।
सरलाई चाहिँ यो पुस्तकप्रति यति धेरै मोह, पढ्न यतिका धेरै रुचि चाहिँ कसरी विकसित भयो त?
कस्तो भने सर, म स्पाइनल कर्ड इन्जुरी भइसके पछाडि लगभग म दमकमै हुर्किएको मान्छे। मैले चाहिँ मेरो चाहिँ अध्ययन दमकबाटै सुरु गरेँ भने म हुर्केको मान्छे। तपाईँलाई स्पाइनल कर्ड इन्जुरी भइसके पछाडि यो भनेको कस्तो भने तपाईँ इन्जुरी भइसकेपछि लामो समयसम्म अनकन्सियस हुने, अनि त्यस पछाडि तपाईँलाई केही हलचल गर्न नसक्ने, एउटा बेडमै सीमित हुनुपर्ने अवस्था भइसकेपछि मेरो त्यो ठुलो सर्कल जुन साथीभाइको सर्कल थियो त्यो सबै सिद्धिएर लगभग एउटा हातमा गन्दाखेरि ती औँला एउटा हातको औँलामा पनि लगभग अटेनन् साथीहरू। त्यस पछाडि उनीहरू पनि पातलो भेटघाट गर्न आउने भने पछाडि अनि म एक्लो हुन थालेँ नि त। एक्लो हुन थालेपछि मलाई दिन काट्नको लागि चाहिँ केही पुस्तकहरू पढ्न थालियो, जुन चाहिँ मलाई मेरा साथीहरूले चाहिँ यो किताब पढ, तिमीलाई चाहिँ राम्रो छ यो किताब भनेर दिन थाल्नुभयो। त्यस पछाडि मैले आफूले पनि रोजेर केही पुस्तकहरू पढ्न थालेँ र पढ्न थालिसके पछाडि चाहिँ ठुलो ठुलो परिवर्तन चाहिँ त्यसले लिएर आएको छ सर।
सरले चाहिँ अहिलेसम्म कति जस्तो पुस्तकहरू सङ्ख्यामा भन्ने भए कति जस्तो पढिसक्नुभयो?
एक्चुअल यति नै चाहिँ मैले सर त्यो अब रेकर्ड गरेको छुइनँ, होइन? तर धेरै पुस्तकहरू पढ्यो। कति पुस्तकहरूको त मलाई चाहिँ साँच्चै भन्यो भने जुन पुस्तक पढ्दाखेरि तपाईँलाई साँच्चीकै हृदय छुन्छ, तपाईँलाई साँच्चीकै यो चाहिँ एकदम राम्रो हो भन्ने लाग्छ नि, होइन? त्यो किताबको चाहिँ तपाईँलाई कति कुराहरू याद हुन्छ। तर मैले सपोज अहिले मैले यहीँ यहाँ म लाइब्रेरीमै छु, मैले हेरिराख्दाखेरि यहाँ त्यो पुस्तक चाहिँ मैले पढेको पुस्तक हो, तर त्यो पुस्तकमा भएको कुरा मलाई धेरै याद छैन। तर मलाई के थाहा छ भने यसका लेखकले एउटा लाइब्रेरी इस्टाब्लिस गरेका थिए। अतीतको बिस्कुन भन्ने पुस्तक मैले यहाँ अगाडि ठ्याक्कै देखेँ, अनिल पौडेलको, होइन?
तर यहाँका धेरै कुराहरू मलाई थाहा छैन अहिले। यस्ता धेरै किताबहरू छन् मैले जुन पढेर चाहिँ मेरो जीवनमा आवश्यक छैन भन्ने कुरा त्यहाँबाट चाहिँ लागेका कुराहरू, जुन आवश्यक छ भनेर लागेका कुराहरू चाहिँ मेरो दिमागमा अहिले पनि छ। जस्तै मलाई चाहिँ कर्ण शाक्यको खोज भन्ने पुस्तक पढ्दाखेरि 165तिर हो या 265तिर एउटा चाहिँ स्पिच छ, चाहिँ अब्दुल कलामले दिएको स्पिच। त्यो स्पिच मलाई अहिले पनि एकदम मन छुने स्पिच छ त्यो, कि उनले चाहिँ हामी विकसित नहुनुको कारण के हो त, हाम्रो मनोवृत्ति कस्तो छ भन्ने कुरालाई चाहिँ फोकस गरेर चाहिँ विश्वका उदाहरणहरू दिँदैखेरि धेरै एउटा स्पिच दिएको स्पिच त्यहाँ राखेका छ। हो, यस्ता किताबहरू जुनले गर्दाखेरि चाहिँ मलाई चाहिँ प्रेरणा दियो। त्यस्तै मैले धेरै किताबहरू पढेँ अनि यति नै सङ्ख्यामा पढेँ भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै अहिले दिमागमा छैन।
हुन्छ भेषराज सर, हामी छोटो व्यावसायिक विश्राममा जानेछौँ, विश्रामपछि पुनः जोडिनेछौँ।
धन्यवाद सर, धन्यवाद।
नमस्ते, म शेरबहादुर कार्की, शिक्षक श्री जनता मावि गौरादह 1 तथा अध्यक्ष एकीकृत अखिल नेपाल शिक्षक संगठन गौरादह नगर समिति झापा। आदरणीय आम जनसमुदायहरू, हाल केही समयदेखि विश्वभरि नै महामारीका रूपमा कोभिड-19 कोरोना भाइरसका कारण मानवीय क्षति तथा जनस्वास्थ्यमा प्रतिकूल असर परिरहेकाले सम्पूर्ण विद्यार्थीवर्ग, अभिभावक वर्ग, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सरकारी निर्देशनको पूर्ण पालना गर्दै घरदेखि बाहिर ननिस्कन, निस्कनै परेमा मास्क लगाएर मात्र आवश्यकीय वस्तु किनमेल गर्नका लागि जान आउन, साबुन पानीले बारम्बार हात धोइरहन, अपरिचित मान्छेहरूसँग अनावश्यक सम्पर्क नराख्न र उमालेर मात्र तातो पानी बारम्बार पिइरहन हार्दिक अनुरोध गर्दछु। बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।
गौरादह नगरपालिकाका नौवटै वडामा महिनाभरि भएका गतिविधि समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि एफएम प्लस 89.1 मेगाहर्जमा बेलुका 6:30 बजेबाट 7 बजेसम्म सुनेर आ आफ्नो वडामा भए गरेका गतिविधिको जानकारीसँगै थाहा पाउनै पर्ने सूचना प्राप्त गर्नुहुन अनुरोध छ।
वडा गतिविधिमा हरेक महिनाको 12 गते गौरादह नगरपालिका वडा नम्बर 1,
14 गते वडा नम्बर 2,
16 गते वडा नम्बर 3,
18 गते वडा नम्बर 4,
20 गते वडा नम्बर 5,
22 गते वडा नम्बर 6,
24 गते वडा नम्बर 7,
26 गते वडा नम्बर 8
तथा 28 गते वडा नम्बर 9।
हजुर, वडा गतिविधि एफएम प्लसमा बेलुका 6:30 देखि 7 बजेसम्म
सुनेर साथ दिनुहोला।
वडा गतिविधि। एफएम प्लस 89.1 मेगाहर्ज।
यो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ। सुन्दै हुनुहुन्छ तपाईँ यति बेला सूचना चेतना सहितको कल्याणकारी सञ्चार 89.1 मेगाहर्जमा एफएम प्लस अनि कार्यक्रम हो शुभवार्ता। कार्यक्रम शुभवार्तामा विभिन्न पेसा व्यवसाय तथा विभिन्न क्षेत्र तथा समाजसेवामा रहनुभएका महानुभावहरूसँग सामान्य दिनचर्याहरूसँगै सकारात्मक कुराकानीहरू गर्नेछौँ। यसै क्रममा आजका हाम्रा पाहुना हुनुहुन्छ दमक पब्लिक लाइब्रेरीका संस्थापक अध्यक्ष भेषराज नेउपाने। भेषराज सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद सर। एकचोटि फेरि यहाँको टिमलाई म नमन गर्न चाहन्छु यो अवसर दिनुभएकोमा।
सर, अब अलिकति पुस्तकालयको पनि कुरा जोडौँ। दमकमा पुस्तकालय सञ्चालन गर्दै गर्दा ती सुरुवाती अवस्थालाई चाहिँ कसरी सम्झनुहुन्छ तपाईँ?
सुरुवाती अवस्थालाई हेर्ने हो भने हामीले सामान्य हिसाबले कि चाहिँ आफूसँग भएका पुस्तकहरू कलेक्सन गरेर एउटा मेरै घरको एउटा कोठामा, सानो कोठामा चाहिँ मान्छेहरूले यसो चाह्यो भने आएर लगेर पढुन् भनेर आफ्नै किताबहरू भेला गरेर राखिदिने सोचका साथ सुरु गरेको कुरा हो। तर त्यस पछाडि हामीले सेयर गर्दै गर्दा धेरै साथीहरू इन्ट्रेस्टेड हुनुभयो। इन्ट्रेस्टेड भइसके पछाडि हामी 9 जनाको एउटा टिम बन्यो। अनि त्यो टिमले चाहिँ 10-10 हजार रुपियाँ उठाएर चाहिँ हामीले केही ऱ्याक बनायौँ दुईवटा, केही कुर्सीहरू किन्यौँ, अनि केही पुस्तकहरू फेरि अरू किन्यौँ, केही पुस्तकहरू बाँकीमा ल्यायौँ आफ्नै रिस्कमा। त्यस पछाडि प्रत्येक हामीले गर्ने कार्यक्रमहरूमा आफ्नै गोजीका पैसाहरू खर्च गरेर धेरै प्रोग्रामहरू गर्दै गयौँ। धेरै स्ट्रगल गरेर आज लाइब्रेरीलाई यो ठाउँसम्म पुर्याएको कुरा स्मरण हुन्छ मलाई।
पक्कै पनि दमक पब्लिक लाइब्रेरी अहिले सबैजना पाठकको मनमा बस्ने सफल भएको छ। यो लाइब्रेरीमा चाहिँ पाठकहरूलाई तान्नको निम्ति दमक पब्लिक लाइब्रेरीले चाहिँ अरू लाइब्रेरी भन्दा के फरक कार्यहरू गर्दैछन्?
हामीले मेन त के हो भने चाहिँ अपडेट बुकहरू राखेका छौँ होइन, बजारमा एभाइलेबल हुने बित्तिकै ती किताबहरू भरेसक्कै हामी लाइब्रेरीमा ल्याउँछौँ भने अर्को कुरा के हो भने हामी युवा लक्षित प्रोग्रामहरू गरिरहेका हुन्छौँ, जसले गर्दा चाहिँ हामीसँग धेरै युवाहरू जोडिनुहुन्छ भने अरू व्यक्तिहरू पनि जोडिनुहुन्छ। जस्तै चाइल्डको क्लब छ हाम्रोमा, युथ टिम छ, चाइल्डहरूको टिम छ, हामी सिनियरहरूको टिम छ भनेपछि यसै पनि त्यो तिनवटा टिम भइसके पछाडि अलिकति सक्रियता बेसी बढ्ने त भइ नै हाल्यो नि।
अरू लाइब्रेरी र दमक पब्लिक लाइब्रेरीको फरक भनेको यिनै सबै उमेर समूहलाई समेटेर एउटा ग्रुप तयार छ, त्यो ग्रुपले पनि केही मद्दत गरेको हो?
हो, त्यो ग्रुपले पनि मद्दत गरेको, हाम्रा प्रोग्रामहरूले पनि मद्दत गरेको, जसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू हामीसँग जोडिनुहुन्छ। किनभने हामीले उत्कृष्ट प्रोग्रामहरू साँच्चै भन्ने हो भने दमकमा चाहिँ कहिल्यै कार्यक्रम कुनै त्यस्ता कार्यक्रमहरूमा आइनपुग्नु भएका व्यक्तिहरूलाई हामीले चाहिँ दमकमा ल्याएर कार्यक्रम गरिरहेका छौँ। सपोज भास्कर राज कर्णिकार जो चाहिँ एउटा चाहिँ उद्यमी हुनुहुन्छ, एभिन्यू टेलिभिजनका चाहिँ ओनर होइन, चाहिँ कर्ण शाक्य अनि डाक्टर योगी विकासानन्द, यी यस्ता यावत व्यक्तिहरू अब अहिले ल्याउँदै गरेको अनिल केसरी शाह, क्याप्टेन विजय लामा, जो व्यक्तिहरू चाहिँ एउटा राष्ट्रका गहनाहरू हुन्, उहाँहरूलाई ल्याएर हामीले विभिन्न कार्यक्रम गरेका छौँ भने विभिन्न ट्रेनिङहरू, लिडरसिपसँग रिलेटेड ट्रेनिङहरूदेखि लिएर व्यक्तित्व विकास, तपाईँलाई चाहिँ क्रिएसन, क्रिएटिभिटी, त्यसको चाहिँ क्षमता वृद्धि गर्ने कार्यक्रमहरूदेखि लिएर तपाईँलाई चाहिँ प्रपोजल राइटिङ ट्रेनिङहरूदेखि लिएर विभिन्न खालका ट्रेनिङहरू, आरटिआई, यी यावत ट्रेनिङहरू भनौँ न, यी ट्रेनिङहरूले गर्दाखेरि पनि मान्छेहरू हामीसँग जोडिराख्नु भएको हुन्छ।
पक्कै पनि क्षमता अभिवृद्धिको कार्यक्रमहरूदेखि लिएर साक्षात्कारको कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू पुस्तकालयबाट गरिरहँदा त्यहाँ हलहरूको पनि व्यवस्था छ है?
हाम्रो लाइब्रेरीमा चाहिँ 60-70 जनासम्म चाहिँ अट्ने खालको हल छ। त्योभन्दा ठुलो कार्यक्रम हुने भयो भने चाहिँ हामी कहीँ बुक गरेर गर्छौँ र हामीले जति सक्दो न्यूनतम चाहिँ कस्टमा चाहिँ कार्यक्रमहरू गरिरहेका हुन्छौँ। जति सक्दो थोरै चाहिँ स्रोत प्रयोग गरेर र हामीले आफ्नो लिङ्कलाई प्रयोग गरेर चाहिँ कार्यक्रमहरू गरिरहेका हुन्छौँ। कहिले कसले चाहिँ के स्पोन्सर गरिदिनुहुन्छ, कसले के सहयोग गरिराख्नु भएको हुन्छ, त्यसले गर्दाखेरि हामी न्यूनतम कस्टमा राम्रा राम्रा कार्यक्रमहरू गर्ने चाहिँ प्रयत्न गरिरहेका हुन्छौँ।
लाइब्रेरीलाई चाहिँ अब आगामी दिनमा अझै प्रभावकारी रूपमा बढाउन यो माया, यो पाठकको साथ सहयोगलाई कायम राख्दै भोलिका दिनमा अझ प्रभावकारी भएर अघि बढ्नको निम्ति कस्ता किसिमका योजनाहरू बनाउँदै हुनुहुन्छ?
अब लाइब्रेरीलाई एक्सपान्ड गर्ने एउटा सोच बनाइराखेका छौँ भने, विभिन्न ठाउँमा एक्सपान्ड गर्ने सोच बनाइराखेका छौँ भने अहिले यो कोभिड नसकिए पछाडि अब यो कोभिड कहिलेसम्म रहन्छ भन्ने कुराले चाहिँ अलिकति हामीलाई चाहिँ बाधा पुर्याइराखेको छ। नभए अरू हामीले चाहिँ रिसर्चका कामहरू पनि सुरु गर्ने कि भन्ने सोचहरू बनाइराखेका छौँ र विभिन्न प्रोग्रामहरू दिने कुरा त छँदै नै छ।
कस्ता किसिमका कुराहरूमा चाहिँ अलिक खोज गर्ने योजना छ नि त सर?
रिसर्च अब तपाईँलाई चाहिँ कहिले तपाईँ जातीय बेसमा हुन पनि सक्छ। सपोज धिमाल समुदायको चाहिँ हामी यता यहाँका आदिवासी भनेको धिमाल, राजवंशी, मेचेहरू भन्छौँ, तर उनीहरूको विषयमा खोज अनुसन्धान भइरहेको छैन नि त। हामी त्यो खालको खोजमूलक कार्यक्रम गर्छौँ भने दुर्व्यसनीमा आज युवाहरू किन फसिरहेका छन् भन्ने कुरामा चाहिँ हामीले योभन्दा अगाडि पनि एकचोटि रिसर्च गरिरहेका थियौँ कि अहिले कस्तो छ, भयावह अवस्था छ कि छैन भनेर चाहिँ हामीले रिसर्च गरेको थियौँ। भने चेतनाको लेभल के छ त मान्छेहरूको भनेर रिसर्च गरेको थियौँ। फोहोर मैला व्यवस्थापनमा मान्छेहरूको सोच कस्तो छ भन्ने कुरामा हामीले रिसर्च गरेका थियौँ। यस्ता डिफ्रेन्ट रिसर्चहरू पनि हामीले गरिरहेका हुन्छौँ र त्यसलाई निरन्तरता लिएर जाने र अझै अलिकति त्यसलाई चाहिँ भेग बनाएर लिएर जाने कि भन्ने चाहिँ सोच बनाइरहेका थियौँ।
सरले जस्तो लागु पदार्थ दुर्व्यसनीमा युवाहरू फँसिरहेका छन्, यो विषयमा पनि रिसर्च गर्नुभयो, के पाउनुभएको छ त्यसको नतिजा चाहिँ?
त्यसको नतिजा हेर्ने हो भने हामीले त्यो रिसर्च गर्दाखेरि भयानक अवस्था देखिएको थियो। त्यो स्कुलका नानीहरू चुरोटमा होइन, गाँजामा, यस्ता कुराहरूमा लट्ठ भएर चाहिँ क्लास बङ्क गरेर कलेजको गेटै अगाडि चाहिँ गाँजा तान्दै गरेको, इभन चाहिँ युवामा चाहिँ महिला पुरुष दुईटै उत्तिकै इन्गेज भएको र साँच्चै भन्ने हो भने यो एउटा चाहिँ कलेज प्रशासनहरूलाई चाहिँ एउटा नाकैमा चाहिँ त्यो पञ्च हाने जस्तो कि गेटै अगाडि चाहिँ चुरोट, गुड्का, मधु अनि यस्ता चिजहरू बिक्री वितरण गरेको, जुन चाहिँ हाम्रो कानुन सम्मत छैन, जुन चाहिँ हाम्रो चाहिँ कानुनी हिसाबले त्यो गर्न पाइँदैन, तर पनि त्यो गरेको पाइयो भने त्यसलाई चाहिँ कडाइका साथ चाहिँ ती कुराहरू रोक्नको लागि हामीले चाहिँ सबै सम्बन्धित निकायहरूलाई बोलाएर चाहिँ एउटा छलफल गराएर स्टेक होल्डर मिटिङ राखेर चाहिँ सबैले प्रतिबद्धता जनाउनु भएको थियो कि त्यसलाई चाहिँ हामी इम्प्लिमेन्ट गरेर जति सक्दो रोक्ने कोसिस गर्छौँ भनेर।
सरले त मोटिभेसनल स्पिच पनि दिँदै आउनु भएको छ, अहिलेसम्म धेरै जिल्लाहरू पनि पुग्नुभयो भन्ने मैले सुनेको छु। अनि सर, यो दुर्व्यसनीबाट युवाहरूलाई बाहिर ल्याउनको लागि चाहिँ कस्ता किसिमका प्रेरणा दिन सकिन्छ हामीले?
सबभन्दा कुरा त पहिलो कुरा चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यो बुझाउन सक्नु पर्यो कि, किनभने प्राय युवाहरू के हुन्छ भने युवा अवस्थामा अथवा प्रौढबाट चाहिँ यता वयस्क हुँदै जाँदाखेरि होइन, 12, 13, 13, 15, 13देखि चाहिँ 18, 20, 22 वर्षसम्ममा चाहिँ उनीहरूलाई त्यो एउटा अहमता फिल हुन्छ कि मैले चुरोट खाएँ भने I'm something, म केही हो भन्ने खालको त्यो खालको मानसिकता उनीहरूमा विकास भएर हुँदै गएको हुन्छ। त्यो एउटा हाम्रो त्यो शिक्षाकै कमीले हो जस्तो लाग्छ मलाई। र यी कुराहरू चाहिँ उनीहरूलाई हामीले बुझाउन सक्यौँ र बेलैमा यस्तो क्रियाकलापहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ उनीहरूको मस्तिष्कमा हालिदियौँ भने केही हदसम्म चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ भने यो चाहिँ तपाईँलाई प्यारेन्टिङले पनि धेरै फरक पार्छ कि घरमा उसको कस्तो वातावरण छ, उस कस्तो सोसाइटीमा हुर्किराखेको छ, कस्तो परिवारमा हुर्किराखेको छ, कस्तो वातावरणमा हुर्किराखेको छ भन्ने कुराले पनि धेरै महत्त्वपूर्ण खेल खेल्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि सर, जस्तो पछिल्लो समयमा पुस्तकप्रति युवाहरू तथा बालबालिकाहरूको रुचि पनि कम हुँदै गएको छ, पढ्ने भन्दा बढी सामाजिक सञ्जालमा समयहरू पनि व्यतीत गरिरहेका छन्। उनीहरूलाई चाहिँ पुस्तक पढ्न कसरी हामीले प्रेरित गर्न सकिएला?
त्यसको लागि त उनीहरूको चाहिँ पुस्तकप्रतिको रुचि बढाइदिनका लागि चाहिँ सपोज घरबाट स्टार्ट गर्ने हो भने घरमा अरूले पनि पढिदिनु पर्यो। सिम्पल इक्जाम्पल के हो भने घरमा प्यारेन्ट्स चाहिँ फेसबुक चलाएर बस्ने, युट्युब हेरेर बस्ने, टिभी हेरेर बस्ने, अनि आफ्नो छोराछोरीलाई पढ पढ भन्दाखेरि is that a right information, त्यो तरिका सही हो त भन्ने कुरा हो क्या। किनभने तपाईँको व्यवहार बोल्नु पर्यो क्या, प्रत्येक हामी सबको व्यवहार बोल्नु पर्यो नि त, मान्छे बोलेर त भएन। भनेपछि त्यो बच्चाले चाहिँ त्यो पापा त्यो मम्मीको अगाडि चाहिँ गएर किताब समाए तापनि उसको ध्यान त्यहाँ केन्द्रित हुँदैन। किन भन्दाखेरि उसले देख्छ टिभीमा उता बजिराखेको हुन्छ अथवा आमा बाबाले चलाएको मोबाइलमा के उसले बजिराखेको छ त्यो कुरा उसले सुनिराखेको हुन्छ। त्यसले गर्दाखेरि उसको पढाइप्रति भन्दा पनि उसलाई चाहिँ त्यहाँ चाहिँ मजा छ भन्ने कुरा फिल गरेर उसको ध्यान चाहिँ त्यता केन्द्रित भइरहेको हुन्छ। त्यसैले सबभन्दा पहिले सुरुवात प्यारेन्ट्सले गर्नु पर्यो कि आफूले पनि पढ्ने बानीको विकास गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ छोराछोरीमा पनि पढ्ने बानीको विकास हुन्छ। अर्को के छ भने हाम्रो प्यारेन्ट्सहरूमा पनि एउटा चाहिँ के बुझाइको कमी छ क्या धेरैमा अझै पनि, कि स्टुडेन्टहरूलाई चाहिँ कोर्सको किताबभन्दा अरू किन पढ्नु, पहिले तेरो कोर्सै पढ भन्ने कुराहरू चाहिँ हामीले फोर्स गरिरहेका हुन्छौँ र अरू आवश्यक छैन भन्ने कुराले चाहिँ प्रेरित गरिरहेका हुन्छौँ कतिले। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने जिन्दगीमा तपाईँ एउटा सफल आफ्नो छोरालाई डक्टरै बनाउनु भयो भने या इन्जिनियरै बनाउनु भयो भने तपाईँले त्यो क्षेत्रको दक्ष बनाउनुहुन्छ, तर जिन्दगी त्यति छैन नि त। त्योभन्दा धेरै ठुलो कुरा छ संसार भनेको, जिन्दगी भनेको। ती कुराहरू भनेको बुझ्नको लागि लाइब्रेरी आउनै पर्छ, लाइब्रेरीका पुस्तकहरू पढ्नै पर्छ, अनि मात्रै जिन्दगी बुझ्ने हो क्या मान्छेले। आज धेरै धेरै सफल व्यक्तिहरू, आज धेरै पैसा कमाएका व्यक्तिहरू, आफ्नो क्षेत्रमा दक्ष मान्छेहरू, चाहिँ दिग्गज मान्छेहरू पनि मानसिक रोगी भएका कि उनीहरूलाई सुत्नका लागि मदिरा पिउनु पर्ने, चाहिँ हाँस्न नसक्ने, मुर्झाएर हिँड्नुपर्ने अवस्था छ। त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूको जीवनप्रतिको बुझाइ चाहिँ सही नभएर हो नि त। त्यसैले हाम्रो जीवनप्रतिको बुझाइ सही बनाउनको लागि, हाम्रो दृष्टिकोण सही बनाउनको लागि पनि लाइब्रेरी र यस्ता पुस्तकहरू पढ्नका लागि आवश्यक छ र त्यो कुरा हाम्रो प्यारेन्ट्सहरूले पनि बुझ्न आवश्यक छ।
कतिपय युवा साथीहरूले के भन्नुहुन्छ भने पढ्न पर्छ भन्ने कुरा पनि थाहा छ, पढ्छु भनेर अगाडि किताब लिएर पनि बस्छु, तर केही समय पढ्छु, एक दुई पेज पढ्छु, त्यसपछि अल्छी लाग्छ भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ पुस्तक पढ्न कसरी प्रेरणा दिन सकिन्छ?
हो, यस्तो छ। अब तपाईँको त्यो पढ्न मात्रै होइन, जुनसुकै काम पनि तपाईँलाई आज तपाईँ रेडियोमा कार्यरत हुनुहुन्छ, तर तपाईँ रेडियोबाट निकालेर एउटा कुनै पसलमा तपाईँलाई रुँगाइयो भने त्यो पसल रुङ्न तपाईँलाई एकदमै अल्छी लाग्न सक्छ कि होइन, एकछिनदेखि हिँडो हिँडो लाग्न सक्छ या नबसौँ नबसौँ लाग्न सक्छ, किनभने तपाईँ त्यसमा बानी परेको हुनुहुन्न नि त। त्यसरी नै पढ्न पनि मान्छे बानी नपरिन्जेलसम्म उसलाई एकदम अल्छी लाग्छ। तर त्यो व्यक्ति यदि पढ्न इन्ट्रेस्ट जगाउन चाहन्छ भने उसलाई चाहिँ कस्तो किताब मनपर्छ भन्ने कुरा पहिले छनौट गर्नु पर्यो। सपोज फर्स्ट रिडरहरूलाई र यङ रिडरहरू छन् भने, युवाहरू छन् भने उनीहरूलाई चाहिँ लभ स्टोरीहरू मन पर्न सक्छ। हामीले राम्रा राम्रा उपन्यासहरू छानेर दियौँ भने त्यसबाट उनीहरूले केही सिक्छन्, केही नसिके पनि केही नयाँ शब्दहरू सिक्छन्। ती शब्दहरू पनि जिन्दगीमा प्रयोग हुन्छ, किनभने हामीले जतिसुकै कुरा बोले पनि आज शब्दै हो होइन, शब्दको खेती नै गर्ने हो सबैले। त्यो शब्दहरू जान्दछन् र बिस्तारै बिस्तारै त्यस्ता किताबहरू, रमाइलो किताब पढ्दै पढ्दै गएपछि उनीहरूको स्तर बढ्छ आफै होइन, उनीहरूको छनौटको विषय अब चेन्ज हुन थाल्छ। त्यस पछाडि उनीहरू आफै आफ्नो रोजाइको विषयहरू खोजेर पढ्न थाल्छन्। त्यसरी चाहिँ उनीहरूलाई बानी लगाउनु आवश्यक छ। त्यस पछाडि चाहिँ उनीहरू एउटा गुड रिडर बन्न सक्छन् मेरो विचार।
सर, जाँदा जाँदै अन्त्यमा रेडियो सुनेर बसिराख्नुभएका श्रोताहरूलाई कुनै सन्देश छन् भने राख्न सक्नुहुन्छ?
धन्यवाद चाहिँ कार्यक्रम सञ्चालकज्यू। आज मलाई सुनेर र यो रेडियो मार्फत हामीलाई सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोताबिनहरूमा म भेषराज न्यौपाने, नमक पब्लिक लाइब्रेरी संस्थापक अध्यक्ष भेषराज न्यौपानेको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु। यहाँहरूको दिन सफल रहोस्, यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको आउँदा दिनहरू उत्तम हुँदै जाउन्, यहाँहरूको जय होस् भन्न चाहन्छु भने यी कुराहरू सबै पूर्णता अथवा यी कुराहरू सत्य बनाउनको लागि चाहिँ तपाईँहरू नै सक्रिय हुन आवश्यक छ।
त्यसको लागि एउटा की भनेको पढ्ने बानी पनि हो। त्यसैले यहाँहरू सम्पूर्णले अध्ययन गर्ने बानी विकास गर्नुहोस् र सकारात्मक सोच भएका व्यक्तिहरूसँग सङ्गत गर्नुहोस् र सकारात्मक सोच पैदा हुने कामहरू गर्नुहोस्। यहाँहरूलाई मेरो यो अनुरोध रह्यो।
हुन्छ भेषराज सर, यहाँहरूले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँले मलाई मेरा केही चाहिँ विचारहरू राख्ने जुन अवसर दिनुभयो, यसप्रति म फेरि पनि यहाँहरूप्रति आभार भएको कुरा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, हुन्छ सर। दमक पब्लिक लाइब्रेरीका संस्थापक अध्यक्ष भेषराज न्यौपानेसँग गरिएको कुराकानी सँगसँगै अब भने मैले पनि कार्यक्रमबाट बिदा लिएर जाने समय भइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद भन्दै आजको यो अङ्कबाट म उत्तम खड्का बिदा माग्छु। तपाईँका बाँकी पल शुभ बितोस्। हवस् त, नमस्ते।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसका कारण उत्पन्न परिस्थितिले सबै क्षेत्र सहित हाम्रा सेवाहरूमा परिरहेको असरप्रति हामी सचेत छौं। यस्ता विपदको सामना गर्न सजगता र धैर्यता दुवै अपनाउनु जरुरी हुन्छ। रुगाखोकी, ज्वरो, सास फेर्न गाह्रो र थकान महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। विश्व स्वास्थ्य संगठन, नेपाल सरकार, विज्ञ र चिकित्सकहरूले सिफारिस गरेका सुरक्षा सतर्कता अवलम्बन गरी सुरक्षित रहनुहोला।
जनचेतनाका लागि एफएम प्लस 89.1 मेगाहर्ज, गौरादह, झापा।
आफू र आफ्ना परिवारलाई स्वस्थ राख्ने जिम्मा तपाई हाम्रै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात्